यो भागको कति? कसको? तपाईँको हो? 50 हो? तपाईँको हो? हो, यस्ता युवाले काम गर्नुपर्छ, खुसी लाग्यो। कहाँबाट आउनु भएको?
म डाइगाउँबाट।
डाइगाउँबाट। यो सब्जी आफै फलाउनु भयो कि किनेर ल्याउनु भयो? 1100 रुपियाँ बोतल। ल, यसमा कति छ यो बोतलमा?
एक कुरुवा छ, एक कुरुवा अलिक बेसी।
एक कुरुवा, कुरुवाको हिसाबले जान्छ। कहाँबाट आउनुभएको? कहाँबाट ल्याउनु भयो यो?
यो
ए, लजाउनु भयो त अब किन? नलजाउनु न, लजाउनु पर्दैन। ए, मौरीको घारहरू छ
हजुर खोपामा
खोपामा? कति कति घार छ?
के किन्ने हो? 6-7 घर छ।
6-7 घार। एक नम्बर मह नि यो। यो कहाँको? कहाँको हो? चितलाङको। लु, कति किलो दुधको यति बनो? 10 कुरुवाको 1 किलो। नमस्ते, यो चाहिँ सङ्खुवासभा जिल्लाको चैनपुरमा लाग्ने शुक्रबारे हाट बजार है। तपाईँले यो ठाउँमा आउँदा चाहिँ यसरी यहाँ भाग लगाएर राख्नु भएको छ नि सामानहरू, र यो बजारमा प्राय प्राय चाहिँ स्थानीय उत्पादनहरूलाई यसरी नै भाग लगाएर बेच्ने गरिन्छ। यहाँ अझै पनि मानाको चलन छ है। तपाईँहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ? यदि सङ्खुवासभा आउनुभयो भने यो चैनपुर बजार चाहिँ ठ्याक्कै आउनु होला। किन बजाएको हो त्यो फेरि तिमीले? हेट, ठ्याक्कै यो चाहिँ चैनपुरको च्वाचे बजार हेर्नुहोस् है। यो च्वाचे बजार यहाँ चाहिँ चैनपुरको च्वाचे बजार। ल, ए सुँगुरको पाठाहरू झ्याप्पै, ल हेर्नु होला है। आमामामा, सुँगुरको पाठै पाठा छ त हौ। ल, सुँगुर ल्याउनु भयो? किन आउनुभयो बेच्नु? बेच्नु आउनुभएको? कतिवटा ल्याउनु भयो आज? 5वटा। खोइ कता हो, कुन हो तपाईँको यिनीहरू? हजुर, कसरी बिक्छ हौ यो च्वाचे?
यो हेरी हेरी छन्।
एउटा उचालेर देखाउँ न पेरुङ्गो। यो कतिको पेरुङ्गो हौ लुगा? 5000को पेरुङ्गो? ए, ठ्याक्कै 5000 बोनी।
बुझ्छ।
सबै थोक छ है, जस्तो चाहियो त्यस्तै। ए, कहाँबाट ल्याउनु भयो? गोर्ले खामलिङ। ए ल, चैनपुरमा च्वाचे है। यो कसको हो? ल हेर्नु होला, यो चैनपुरको च्वाचे पाउने ठाउँ चाहिँ यो चट्ट है। यतापट्टि हेरेको हेरै हुनुहुन्छ। ए ल, 4000को बुच्चा यो कहाँबाट ल्याउनु भयो?
त्यही तल हो दाजु, बिक्दैन, पाठै बिक्दैन,
बिकेन? किन, के चाल पर्यो त?
खै के चाल पर्यो भयो।
बिकेन, गाह्रो पर्यो है।
अब भर्खर ल्याएको छ, बिक्छ नि।
तपाईँ पनि किन्न आउनुभएको कि बेच्नु?
हजुर,
किन्न आउनुभयो? अनि किन्नु भएन अनि?
आउँदैछु म नि।
हो, कतिवटा ल्याउनु भयो आज?
हजुर हजुर, मेरो त यही दुइटा लिएर आएको,
दुईवटा मात्रै? कहाँबाट?
मेरो त यहीँ डाइगाउँ हो,
डाइगाउँबाट। आज छाटकाट छैन?
बिक्ला जस्तो छैन।
हेर्नुपर्छ एकछिन, बिक्छ होला।
एकछिन यहाँ यसो उसो गरेर छिटो छिटो जानु।
एकछिनमा बिक्छ होला, हेरौँ होइन। ल, यता पनि लिएर बस्नु भएको छ है। ओ, कुस्ती खेल्नुहुन्छ होला हौ परतिर त नि? हो, ल,
यिनीहरूले कति खाएको छ यसले पनि सक्यो जम्मै लिनु
कति हजारको आइलाग्यो यो?
3500मा माग्दैछ,
हो,
कति हजारको?
5000मा
खै दाजु त्यो 3500को माल हेरौँ न एकचोटि।
3500मा।
यति सस्तो पाउनुहुन्न, बढ्छ फेरि जस्तो पाठा। आयो, म 5000 हेर्दिनँ, घरै घुराएर लान्छु।
आएन? गाह्रो छ।
यति दुःख पनि सम्झिदिनु न पाल्नेले पनि, सस्तो मागेर अब त हजुर छवटा ल्याएको छौँ, बिकेको छैन।
ल, कतिवटा ल्याउनु भयो आज? कतिवटा ल्याउनु भएको थियो? बिकेन? आज के चाल पर्यो त?
त्यो के चाल पर्यो, सुँगुर थुप्रो भएर नि।
सुँगुर थुप्रो भएर आज धेरै आएछ नि त नि।
हजुर,
ओ, हाम्रो बोजू भर्खर खोल्दै हुनुहुन्छ
यो 7500 भनेको 5000 5000मा नै भनेको।
हो।
हजुर,
यो त अनि मसुर छ जस्तो छ त।
मसुर छ राजा,
लु, यो पेरुङ्गो अलि साँग्रो भयो क्या हो नि यसलाई,
प्रेमको सानो भएर मात्रै।
नत्र जिनिस त ठुलो हो।
अनि
कहाँबाट ल्याउनु भएको?
यहीँ हटिया।
हटियाबाटै? ए आमा, कति हौ यसको?
एउटै बिकेको छैन, लगिदिनु है भाइ, बिकाइदिनु।
4000, 3000 भुनीलाई बुच्चालाई 4000मा दिएको।
फेरि बारेमा के गर्नु?
4000 3000मा दिनुभएको।
5000 भनेको।
यो 3000 पल्लो। ल
यो भुनी हो, यो बुच्चा हो।
ए बुच्चो अलि महँगो।
अनि माग्नेले पनि ठिक्कमा माग्नु नि, कति दुःख गर्नुपर्छ भनेको। 3500मा माग्छ, कसले दिन्छ?
कहाँबाट लिएर आउनुभयो आमा?
आफै पाल्ने। 5000
पोखरीबाट। अनि बिकेन?
होस् बरु लान्छु।
भर्खर आउँदै हुनुहुन्छ है।
500 लाउनु पर्छ।
ए ल, यो चाहिँ चैनपुरको च्वाचे बजार हेर्नु होला है। ओ यतातिर च्वाचे लिएर बस्नु भएको छ उहाँ, किनमेल पनि हुँदैछ क्यार, खरिद बिक्री। यो किन्नुभयो? किन्नुभयो यो?
होइन, यो बेच्न ल्याएको।
बिकेन?
दुईवटा बेचेँ, दुईवटा बाँकी नै रह्यो। यो भुनी दुईवटा बाँकी रह्यो।
कसरी यो गोटाको?
यो 5 भनेको, तर लानेलाई मिलाएर दिने हो 9।
अलि मिलाएर यसो पेरुङ्गो उचालेर देखाउनु त कत्रो रहेछ हेरौँ।
हजुर, गतिलो छ नि हौ।
ल
यो बजार भाउ छैन, के गर्नु सर, गाह्रो छ।
गाह्रो छ है। कहाँबाट ल्याउनु भयो दाजु?
यो कोक्साबाट।
पोक्साबाट।
हजुर, पोखरी कोक्सा बिक्छ होला।
बिक्छ होला हौ, एकछिन पखौँ हेरौँ होइन।
हजुर, यो के गर्नु, यस्तै छ व्यवसाय सबैले यही गरेपछि
ल हजुर,
बेच्न गाह्रो होइन।
अलिक गाह्रो भयो है। कति बजी आइपुग्नु भएको थियो यहाँ?
यसलाई खपत भर्खरै भर्खरै बिक्छ होला।
कति बेला? भर्खरै हो। बिक्छ होला। कति बजीसम्म लाग्छ यो बजार?
बजार लगभग 2 बजीसम्म
यो 2 बजीसम्म लाग्छ। त्यसो भने बिक्छ, समय छ नि त है।
समय छ।
ल उहाँले
यो अहिले खपत हुन छोड्यो कि सुँगुरको मासु खपत हुन छोड्यो।
खपत हुन छोड्यो है।
हजुर,
तपाईँले कतिवटा ल्याउनु भयो?
मैले दुईटा लिएर
दुईवटा ल्याउनु भयो। यो उचालेर देखाइदिनु न, कति हजारको हो यो? कति कति हजारको यो?
5000।
5000 गोटा। कहाँबाट लिएर आउनुभयो?
खामलिङबाट।
खामलिङ। बिक्छ होला। एकछिन चाहिँ आज पर्खिनै पर्ला जस्तो भयो। कति पाल्नु भएको छ माउ?
म एउटा
दुईवटा? ए ठिक छ ल, बिक्छ होला। ल यो चाहिँ ठ्याक्कै चैनपुरको च्वाचे बजार। म अब माथि बजारतिर छिरेँ। यतै मासु पसलहरू, यहाँ हेर्नुहोस् मासु पसलको भिड। यो चट्ट मासु पसल, यहाँ चाहिँ मासु किन्ने ठाउँ। ए ल यहाँ के के यो च्वाचेको मासु पाउने ठाउँ हो? च्वाचेको मासु पाउने ठाउँ हो यो? ल आमामा कत्रो भिड छ त हो अनि। ल यो
लानुहोस् न 2-4 किलो, 2-4 किलो लानुहोस्।
हजुर भरे भरे ल। ल यतापट्टि हेर्नुहोस् है, यो मासु पसल यहाँको खाँदबारीको मासु पसलहरू चाहिँ च्वाचेको। ए चैनपुर, सरी चैनपुरको शुक्रबारे हाट। आज कतिवटा ल्याए, कति बेचियो, कत्रो ल्याइयो आज?
सानो
कति किलोको?
ए 50-60 केजी।
मैले झन्डै खाँदबारी भनी पठाएको छु नि त नि। ल तपाईँले सच्याउनु भयो है।
छैन नि,
यो शुक्रबार शुक्रबार लाग्छ होइन?
200 300 रहेछ।
ए बजारमा मात्रै बेच्नुहुन्छ कि अन्त नि पसल छ तपाईँको?
मेरो यहीँ मात्रै हो,
यहीँ मात्रै हो, आजको दिन मात्रै?
50 चाहिन्छ।
ए जे होस् बिक्छ आज दिनभरिमा। ल है त, कहाँबाट आउनुभएको?
यहीँ हो मेरो घर लोकल
घर यहीँ हो। माल चाहिँ कहाँको?
मालिकको।
यहीँको हो, चैनपुरे माल। ल सबै धराने कालो सुँगुर भन्थे, बङ्गुर भन्थे, चैनपुरे कालो सुँगुर होइन? ल है त। ल त्यतै उहाँ धमाधम लागे लागे हुनुहुन्छ। म अब सर बजार छिरेँ। लु यो लोकल भाले कसरी हो?
लोकल बाले 2000 भनेको।
गोटाको 2000। तपाईँको हो? कहाँबाट ल्याउनु भयो? ए चैनपुर बजारको लोकल भाले, अर्गानिक भाले। ल बोजू के के राख्नुभयो? खत्रे खुत्रुक? यो भागको कति बोजू? सिमी।
20 रुपियाँ भनेको
अनि यो तामा
कहाँबाट उही 25
25। कहाँबाट आउनुभएको?
किन
सोधेको नि,
कहाँबाट?
कहाँबाट बजार भर्न आउनुभयो भनेर।
पोखरी।
पोखरीबाट आउनुभयो। ल ठिक छ बोजू, ठिक छ। ल ए हेर्नुहोस् यहाँ अर्ग्यानिक लोकल, यो सबै लोकल खानेकुरा हो,
सबै लोकल है भाइ,
सबै लोकल। टमाटर छानेको छाने हुनुहुन्छ, किन्न छान्नुभयो कि बेच्न? बेच्नलाई। यो कुरुवामा कसरी? हजुर एक कुरुवा 25को। आमै, अनि यो डल्ले खोर्सानीको भाग कतिको?
50। यो आफ्नै बारीको? कहाँबाट आउनुभयो?
अमटेबाट।
अम्बटेबाट आउनुभयो। ल, यो सबै यहाँ त लोकलै राख्नु हुँदो रहेछ नि त नि यता
लोकलै सबै लोकलै राखेको भाइ।
लोकलै। यो के हो यो?
यो किनामा
किनामा खोली देखाउनु त अलिकति, हाम्रो साथीभाइलाई पनि देखाइदिउँ।
मिठो हुन्छ यो।
ल, यो किनामा यो कसरी बेच्नु?
यो 50 को भाग, 100 को भाग यस्तै।
ए 50-100 को भाग। होइन यो अनि यति राम्रो किनामा कहाँबाट बनाएर लिएर आउनुभयो?
सिद्धकाली।
सिद्धकालीबाट? ए घर सिद्धकाली हो। यो तरकारी पनि आफ्नै बारीमा फलो?
आफ्नै बारीमा फलेको।
अनि यो कति पैसा तिर्नुपर्छ यो यहाँ राखेको?
यहाँ 10 रुपियाँ 20 रुपियाँ पनि दिलाउँछ कहिले।
ए 10-20 हेरी हेरी छ बस्नु दिएको।
थोरैको थोरै, धेरैको धेरै।
त्यसरी छ। ए
कहाँ हो तपाईँको घर?
ल, यस्तो यहाँ चाहिँ चट्ट ए यो मर्चाहरू लिएर आउनुभयो। कहाँबाट लिएर आउनुभयो मर्चा?
हाम्रो फलाटे।
फलाटेबाट। यो कति यो ठुलोको?
100।
100। सानोको?
50।
अनि ऊ त सबभन्दा सानो?
छैन सब यिनीहरू 50।
ए त्यो 50को, यो ठुलो 100को। ए ल, हाम्रो बुवा चट्ट छाता ओढेर ट्याक्क बस्नुभयो नि त। बुवा नमस्ते। घाम हुन्छ नि हौ, अनि ओढ्नु पऱ्यो नि। कहाँबाट लिएर आउनुभयो यसो यो सरदम?
फलाटेको हो,
फलाटेबाट। बिक्छ?
बिक्दै छ।
बिक्दैछ। भागको कति खोर्सानी? 50। यो बैगुन?
50 हो।
यो सब जे लगायो नि 50। यो भुइँकटर नि 50?
त्यो चाहिँ आएन अलि।
अलि आएन, गाह्रो पऱ्यो। कति वर्ष हुनुभयो बुवा?
म त थुप्रै पुगिसकेँ नि भाइ।
अँ थुप्रै पुग्नुभयो। ए ए ल ल बुवा ल है ल। ए यसरी चाहिँ चट्ट यता माथि पनि बजारहरू छ होइन। म तपाईँलाई सर देखाउँछु। यतापट्टि सबै लोकल खानेकुराहरू। दिदी लोकल खानेकुरा ल्याउनु भयो? खोर्सानी अलिक धेरै राख्नु भयो नि। कहाँबाट ल्याउनु भयो?
हजुर बोजू। बोजू त्यहाँको खै कता गयो?
कहाँबाट ल्याउनु?
लोकसभा सिद्ध पोखरीबाट।
सीतापोखरी। खेती छ अकबरेको? कत्रो खेती छ?
टनेलमा छ नि।
टनेलमा छ? टनेलमा फलेको यो? यो मानाको कति?
यो 140।
140 रुपियाँ माना।
मेरै हो।
ए ल ल, यहाँ किन्न आउनुभयो? के लान आँट्नुभयो यो? कसरी मुठाको? 25 रुपियाँ मुठा सिमे साग। यो सस्तो कि महँगो?
अब जङ्गलबाट ल्याएको सस्तो हो कि महँगो हो यो? यहाँ त सस्तो नि, धरानमा चाहिँ 50 रुपियाँ।
100 रुपियाँ पर्छ धरानमा।
अहिले
कहाँ दिन्छ 50मा त्यत्रो? उचालेर देखाउनु त त्यो।
ठुलो छ नि।
अनि यो कहाँ दिन्छ धरानमा 50मा? 100 रुपियाँ लिन्छ यो।
लिन्छ लिन्छ, तर फेरि मिठो पनि हुँदैन।
पथरीमा 100 लिन्छ। हजुर
यहाँ पहाडको जस्तो मिठो हुँदैन।
हुँदैन नि त्यो, के के हालेर बनाएको पनि मिठो हुँदैन। यो एक नम्बर हो। लु बहिनीहरू किन्न आउनु भएको छ, मैले भड्काइदिएँ नि ग्राहक, नरिसाउनु ल।
होइन
किन्नु किन्नु, तपाईँलाई दाम बढ्दैन। ल
होइन, धरानको त त्यही हो, जेसुकै।
ल, सब्जी किन्न आउनुभयो च्याट्ट।
25। 25 रुपियाँ भयो।
बहिनी कहाँबाट आउनुभयो बजार भर्न?
चैनपुरबाटै हो।
यी चैनपुरबाटै हो। ए अब तरकारी हरियो परियो लिएर जानुपर्ने आज। पढ्नु हुँदैछ यहाँ?
पढिसकेको मैले।
पढिसक्नु भएको? ए ल, तपाईँ यो बजारमा कहिलेदेखि आउनुभएको
म आएको त जन्मैदेखि भन्दा नि होइन, 25 ए 50।
हो? लु म गएँ ल, तपाईँ कारोबार गर्नु ल। ल यो चाहिँ तपाईँको जडीबुटी के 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 यतापट्टि छिरौँ अब। यतापट्टि दाम्लो राख्नुभयो? दाम्लो राख्नुभयो? कति रुपियाँ गोटाको यो दाम्लो?
100, 150, 200 होला।
हेरी हेरी। यो लसुन कति मुठाको
100।
हो?
100 अरे, मैले त केही छैन, त्यसै बजार आउनु मन लागेर आएको।
हो, कहाँबाट लिएर आउनुभएको यो?
होइन नानी, अरूको हो, म त रित्तै अनि त्यसै
बेचिदिन बस्नुभएको?
यो शीतलमा बसेको।
यसो शीतल बजार घुम्न। ए मह, आमै लोकल मह हो यो? कसरी यो? कसरी? 1100 रुपियाँ बोतल। ल यसमा कति छ यो बोतलमा?
एक कुरुवा छ, एक कुरुवा अलिक बेसी।
एक कुरुवा, कुरुवाको हिसाबले जान्छ। कहाँबाट आउनुभएको? कहाँबाट ल्याउनु भयो यो?
यो पर
ए लजाउनु भयो त अब किन? नलजाउनु न, लजाउनु पर्दैन। ए मौरीको घारहरू छ
हजुर, खोपामा।
खोपामा? कति कति घार छ?
के किन्ने हो? 6-7 घर छ।
6-7 घार। एक नम्बर मह नि यो। ल नलजाउनु, अब म हिँडेँ। ल ए हाम्रो बुनुले अकबरे राखेको रहेछ। बुनु लजाउनु भयो, मैले देखाइनँ। ल लाज लाग्यो। ल ए यो चाहिँ सबै लोकल कोला दुङदुङे। यो कति रुपियाँको यति 5 कोसा?
यो त 50 रुपियाँको हो।
50को, 10 रुपियाँ कोसा ठ्याक्कै।
हजुर।
ल ल यसो है, यो चाहिँ एकदम अर्ग्यानिक। यो के लाहा हो?
ला हजुर, ला केरा आँप।
ए ल यतापट्टि म छिरेँ नि त, अब यहाँभित्र देखाउँ। लु कुराउनी, कुराउनी
छ नानी राम्रो।
कसरी आमा यो?
यो 600लाई नै दिएको बाबु।
600 रुपियाँ किलो।
हजुर।
कहाँबाट ल्याउनु भयो आमा?
यो माथि महिमबाट ल्याएको हो।
महिमबाट। बेचिसक्नुभयो आज?
आज सकियो त।
लु के छिटो हौ अनि, साह्रै छिटो। ए यता बाल्टीमा अझै छ, बिकेन आज?
नुनडाँटीको, नुनडाँटीको।
हजुर नुन ढाकीको। यो कतिको भाग यो टपरोको?
यो आधी केजी हो।
आधी केजीको कति?
600।
600।
600 700 भनेको 600 नै।
आधी किलाको 300 अरे। ल यतापट्टि हाँस्दै बस्नु भएको छ। नमस्ते नमस्ते। खै हेरौँ भाँडामा सक्यो कि छ? छ। यो कहाँको? कहाँको? चितलाङको। लु कति किलो दुधको यति बनो?
10 कुरुवा दुधको 1 केजी।
10 रुपियाँको 1 किलो। जोखेर देखाउनु यो कति छ भाग भनेर। गरे 300 पर्छ यतिलाई। अब भिडियो गर्दा केही असर गर्यो गरेन? अनि 600। लु लानु लानु दिदी, लाने गरेँ नि भिडियो। ए यता पनि हजुर। आज कति किलो ल्याउनु भएको थियो हजुरले?
12-13 केजी थियो।
सक्यो?
अब 1-1.5 केजी छ।
1.5 केजी जति छ। अब तपाईँले कति ल्याउनु भयो? अब यति रह्यो। ल सङ्खुवासभाको चितलाङको 1 नम्बर कुराउनी है। यो भिडियो हालिदिन्छु ल म युट्युबमा। नाम पनि भनिदिनु दुवैजनाको।
नाम हरिमाया भट्टराई,
हजुरको हरिमाया भट्टराई, हजुरको मेनुका भट्टराई।
मेनुका भट्टराई,
ऊ जेठानी देउरानी हो कि क्या हो?
चैनपुर 2,
चैनपुर 2 चितलाङ। ल कसैलाई चाहिँ कुराउनी खान मन लाग्यो भने शुक्रबार बजारमा ए यो घरमा चाहिँ टक्क आउँदा यहाँ भेटिन्छ होइन त। ल हस् है। ल आमा म यो अर्ग्यानिक घिउ कहाँबाट ल्याउनु भयो?
अर्गानिक घिउ हो। कटहरेबाट हो। म चाहिँ त्रिशुलेबाट।
कटहरीबाट? हजुर त्रिशुलीबाट आउनुभयो। यो भैँसीको घिउ हो?
भैँसीको हो, भैँसीको।
यो मानाको कति?
350, 350 यतिखेर।
यतिखेर उहाँले किन्न आँट्नुभयो? कसले किन्न आँट्नुभयो यो? हजुरले किन्नु हुँदैछ? आमामा एक बट्टा किन्नुभयो त आमा, अनि एक बट्टा किन्नुभयो त?
काठमाडौँ पठाउनु छ,
ए
यहाँको प्योर घिउ, उहाँको चलनी मिठो हुँदैन नि त।
यहाँको प्योर घिउ नि, एक नम्बर घिउ। ल
राम्रो गर्नु न पैसा।
ल एकदम एकदम मजाले मिलाएर बेच्नु सट्ट। आज कति किन्नुभयो आमा? 6 माना। आज झ्याप्पै अलिकति मुठो गयो नि हौ।
अनि खानुको लागि मुठो गइहाल्छ नि त। अनि त्यो मुठो चबाउनु भएन, डराएर नि भएन नि, मुठो चबाएर भएन।
भएन नि। अनि यस्तो हो नि त, आमासँग भएको झोलाको मुठो उहाँसँग झोलामा गयो भने उहाँको पनि चलो नि त होइन? आमाले घिउ खान पाउनुभयो, उहाँले पैसा पाउनुभयो।
चरी हो, भरियो त कसरी भरियो?
हुन्छ आमा है। ल ल यतापट्टि के के छ म यता पनि देखाउँछु हो। लु यता एक नम्बर सखर छ है क्या हो? यता
एक नम्बर हो कि दुई नम्बर हो खै, सखरतिर छ।
सखर चाहिँ छ। कहाँबाट ल्याउनु भयो? कहाँ हो तपाईँको? हजुर चाबुई भनेको कुन चैनपुर नगरपालिका नै हो?
नगरपालिका
लु चैनपुर 8 साउनी तपाईँ हो? उहाँ बोल्नु भएन नि त, त्यही भएर।
दुईजनै
तपाईँको सखर उचालेर देखाइदिनुहोस् त,
सखर उचालेर देखाइदियो, दुई हातले यसो गरेर उचालेर
उचालेर देखाइदिनुहोस्, अर्ग्यानिक सखर उचालेर देखाइदिनुहोस् त।
बेच्दै गरेको।
कतिको डल्लो यो? 150को डल्लो यो। यहाँ भएका यी सबै डल्ला त्यस्तै हुन्? एउटै हो। ल लु, मैले तपाईँहरूको भिडियो खिचेँ ल। कहाँबाट आउनुभयो बुवा?
त्यसरीबाट हो
दर्शन गरेँ है बुवा, दर्शन गरेँ। कति वर्ष हुनुभयो?
77।
77। के किन्न आउनुभयो? के किन्न आउनुभयो आज?
किनमेल गरेर आएको नि हौ
किनमेल गर्न आउनुभयो? किन्नुभयो? कुरो मिलो यहाँ? मिलो? ए ल बुवा, यो चैनपुर बजार चाहिँ नि कहिलेबाट लागेको? बुवालाई अलि थाहा छ?
लागिरहेको थियो अहिलेदेखि नै
बुवाले थाहा पाउँदैन लाग्थ्यो? शुक्रबार पहिले होइन, मैले भन्न खोजेको जस्तो टुँडी खेलमा त लाग्थ्यो कि यता सहर हो होइन, तर पनि कुन सालदेखि लागेको रहेछ यो भन्ने चाहिँ जान्न पाए हुन्थ्यो भनेर नि।
त्यो सालमा
बुवा यत्रो बुढो मान्छेलाई त थाहा छैन भने यो जमानाको बजार, हाम्रो पुर्ख्यौली बजार। ल हस् बुवा है, कहाँदेखि आउनुभएको?
कृषिले
त्रिशुलीबाट? ए हस् बुवा। ल तपाईँले कहाँ?
फोटो
यतातिर ठुल्ठुला कटर, यो बडेमानको कटर कतिमा आयो? 500मा आयो। कहाँबाट लिएर आउनुभयो नि? घोर्लेबाट। लु दुईवटा कटरहरू के के ल्याउनु भयो? कुरो मिलेन। लु कुरो मिलेन। ल यहाँ चाहिँ
राम्रो बडामानको कटहर अनि 200मा भन्नुहुन्छ अनि कहाँ होइन?
पटक्कै कुरो मिलेन छ नि हौ। भाग्नुभयो उहाँ, भाग्न दिउँ उहाँलाई। घोर्ले खामलिङबाट। लु आमा, यो कुरुवाको कति?
25।
25। अनि यो खोर्सानी
यो खोर्सानी 20 रुपियाँ भाग।
20 रुपियाँ। काँक्रो कति पर्यो?
काँक्रो 100।
100। बिक्दैछ अलिअलि? बिक्दैछ। ए तपाईँ पनि घोर्ले खामलिङबाटै? यो लाइन चाहिँ घोर्ले खामलिङकै हो कि क्या हो? सबै
घोर्लेको मात्रै छौँ, खामलिङको छैन भाइ।
घोर्लेको मात्रै,
भित्रै भन्छ।
खामलिङभित्रै। लु लु, ओ यहाँ सानो लोकल कुखुरा पनि राख्नुभएको छ आमाले।
राखेको छु है नानी, सबै राखेको छु।
कति तिनवटा ल्याउनु भयो?
यो त नगर्नु है लाज हुन्छ।
हो र? यो गोटाको कति त्यो भनिदिनु न त।
यो गोटाको 450।
450। बिक्छ? बिक्यो आज?
अघि दुईवटा त बेचिसकेँ।
दुईवटा बेचिसक्नुभयो? बिक्छ बिक्छ। बुवा कहाँदेखि आउनुभयो?
खाजा खाँदैछ।
कहाँदेखि आउनुभयो बुवा? घोर्लेबाटै? यसो बजार भर्नुलाई केही ल्याउनु भएन तपाईँले चाहिँ? अनि घोर्लेको त खुरु खुरु सामान लिएर हेर्नु न, ओ परदेखि यो लाइनै घोर्लेको रहेछ, सबै मिलिमिली नि। ए ल, ए यता सामानहरू खतरा खुत्रो। अब यहाँ ठ्याक्कै अर्ग्यानिक लोकल सामान फेरि यहाँ पनि देखियो है। गुन्द्रुक ल्याउनु भयो? कसरी मानाको?
मालाको 60 हो।
60 रुपियाँ माना। अमिलो गुन्द्रुक।
हुन्छ 4 भाग 50।
ओ
50 4 भाग त आउँदैन, आउँदैन, मेरो होइन साथीभाइको कहाँ आउँछ?
गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। यो के को रायोको गुन्द्रुक?
हजुर यो रायोको हो।
अमिलो लोकल गुन्द्रुक, यो तोरीको। ल झ्यापै आउनुहोस्, झ्यापै आउनुहोस्, गुन्द्रुक किन्नुहोस्, लगेर अमिलो झोलसँग भात खानुहोस् गर्मीमा। कहाँबाट आउनुभएको?
यता डाइँ
डाइगाउँबाट। ए यो मह हो? कसरी यो?
1000।
1000 रुपियाँ। यो काठको डुँडको कि खोपाको?
हो यो डुटको हो।
डुँडको हो। ए आज अलिअलि बेच्नुभयो? बेच्नु भएको छैन? ए आमा आइपुग्नुभयो उताबाट।
अनि
आमा नमस्कार,
नमस्कार नमस्कार, भाग्यमानी फोटो खिचेर लानु ल।
के किन्न आउनुभयो आमा? के किन्न आउनुभयो आमा?
हो भाग्यमानी।
के किन्ने आज? के
खै किन्नु त किने नि, पैसा छैन, के
लु गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो।
पैसा आएको छैन, आएको छैन।
भत्ता आएन? अलि ढिलो भयो।
लु
अब गएको
कति वर्षको हुनुभयो आमा?
99 सालको।
99 सालको। हजुरको घर चैनपुरै हो?
चैनपुरै हो यो के अरे प्रेस छ नि,
हजुर।
मेरो त्यो जेठा छोरा बहिनीको, अनि पल्लो चाहिँ कोठो
ए आमा मलाई एउटा कुरा भनिदिनु न, यो बजार कहिलेबाट लागेको चैनपुर बजार?
यहाँ चैनपुर बजार यो लागेको 20 वर्ष जति भयो कि।
यहाँ चाहिँ? अनि माथि टुँडी खेलमा लागेको कहिलेदेखि थियो?
ए त्यो त भन्नु सक्दिनँ म, बिर्सिसक्यो अब, बिर्सिसकेँ।
बिर्सिसक्नुभयो? भनेपछि हाम्रो पुरानो बजार
पुरानो बजार तल।
गाउँ जे होस् धेरै वर्ष अगाडिदेखि लाग्ने बजार शुक्रबारे बजार चैनपुरको। ए
त्यहाँ हुँदा धेरै सस्तो पनि आउँथ्यो, यहाँ आइकन त सस्तो खानु पाएन पाएन।
हजुर। यहाँ पाएन?
अब जान्छु बाबु।
ए हस् आमा हस्, राम्रो आयो आमा।
कस्तो आयो कसलाई देखाउने?
यो म हाल्छु नि,
मेरो उहाँ काठमाडौँमा ज्वाइँ छोरी पनि छ, नयाँ बामेश्वरमा औषधि पसल।
यो पक्कै सबैले हेर्नुहुन्छ, यो म हालिदिन्छु, सबैले हेर्नुहुन्छ ल।
औषधि पसल छ मेरो।
अब हजुरको भिडियो हेरेपछि के भन्नुहुन्छ थाहा छ? हौ हाम्रो अझै पनि पो हुनुहुँदो रहेछ हौ बजारमा भनेर।
मेरो नाति कुबेर छ।
ल आमा ल ल है हस् ल।
त्यो सबै आज फेसबुकमा राखिदिनु, म पनि हेर्छु।
ए आयो आयो आमा आयो ल।
अनि
आमाले जस्तो बोल्नु भएको छ नि त्यस्तै आयो।
ए ल,
ल मजाले आउँछ नि हौ, अनि किन आउँदैन? के किन्नुभयो?
ए मैले त अलिकति खुर्सानी किने अकबरे,
अहिलेसम्म खाना पकाएर खाँदैछु
हजुर अहिले
भर्खर आइपुगेको, किन्नै
म।
किन्नै छ?
किन्नै छ।
ल किनेर आउनुहोस्। ल ऊ यता छ खोर्सानी, ऊ यता छ, यहाँ छ। तपाईँ कहाँ जानुभयो? खोर्सानी यहीँ छ त। यी हजुर
यता सुन्नुहोस् न, मेरो ज्वाइँ छोरी छ त्यहाँ उसमा नयाँ बामेश्वरमा औषधि पसल।
आज नि आमा यो भिडियो मैले हालेपछि सबैले हेर्नुहुन्छ, भोलि तपाईँलाई अझै तपाईँलाई देख्यौँ हौ हामीले भनेर फोन गर्नुहुन्छ, हेर्नु है त ल।
अनि कुबेरमा पनि जान्छ?
सबैतिर जान्छ नि आमा।
ए कुबेरमा मेरो नाति छ।
ल ल आमा
अनि बुहारी पनि छ, बुहारी मलेसिया छ, जेठी बुहारी मलेसिया छ।
हो। एहे ल ल होइन नि अब गुन्द्रुक लाने अलि एकछिनमा आएर लाने ल। ल यहाँ अकबरे खोर्सानी भएको कति यो दिदी?
50 रुपियाँ।
50 हो। ए ल कहाँबाट आउनुभयो?
कहाँबाट भन्नु, फलाटे होला हौ।
फलाटेबाट होला हौ भन्नुभयो त। ए ल यतापट्टि पनि हो। लुगा खाजा खाँदै आमामामा जडीबुटी बेच्ने अनि थुक्पा खाने, मैदाजन्य खानेकुराले त बिताउला नि फेरि। बिताउँछ बिताउँछ मैदाजन्यले। कहाँ हो घर? भोटखोला होइन? यो चाहिँ आयुर्वेदिक औषधि बेच्ने जडीबुटी बेच्ने चाहिँ भोटखोलाबाटै मात्रै आउनुहुन्छ क्या हो सबै? हो। ल मैले एकचोटि बजार देखाएँ ल। ल ए अर्गानिक बजार चट्ट हेर्नुको लागि ऊ परसम्म यसरी सामान बेच्नुहुन्छ। यहीँ बुवाले के किन्नुभयो? के किन्नुभयो?
केही किनिने किन्नु पर्यो।
अब किन्नुपर्ने? ल ल बुवा ल। ए के यो सिस्नो किन्ने त बुवा? सिस्नोको भाग रहेछ कि सिस्नो किन्ने? नकिन्ने? तपाईँ ल्याउनु भएको? ल कसले ल्याउनु भयो सिस्नो? ए हो ल म त्यसो भने यता गएँ। ओ भाले हेर्दै हुनुहुन्छ यहाँ। भाले कसरी?
भाले 1500 रुपियाँ गोटा हो।
1500।
काँक्रा चाहिँ यो चाहिँ अब 50, यो चाहिँ यता लोकल 70।
कहाँबाट लिएर आउनुभयो?
यो चैनपुर नगरपालिका 6बाट,
गाउँ?
गाउँ तल्लो डाइगाउँ।
तल्लो डाँडा गाउँ।
हजुर
ए ल भाले उहाँ हेरेको हेरै हुनुहुन्छ। बिक्ने भयो?
हजुर, उहाँले किन्दै हुनुहुन्छ।
किन्दै हुनुहुन्छ?
हजुर
ल भाले गतिलो गतिलो छ है।
हजुर, गतिलो छ।
ल हस् है त।
हस्।
ल ए यतापट्टि यो चाहिँ लोकल बजार सर हेर्नु ल, सबै यस्तो लोकल खानेकुरा चाहिँ मजाले पाइन्छ लोकल बजार। यो चाहिँ तरकारी बजार है चैनपुरको। ओ यता तामा लिएर बस्नु भएको रहेछ। गोटाको कति? गोटाको कति?
तामा लानु न 200 हो।
200 झ्याप्प। यो कहाँको तामा?
हजुर, यो यहाँ माथि पोखरी
कहाँको तामा? पोखरी भालु बाँस कि चोया बाँस?
भालु बाँस राम्रो छ,
भालु बाँस। तामा चट्ट लानुहोस्, आलुसँग भुटेर भात खानुहोस्।
भात खानुहोस्।
बिक्दैछ अलिअलि?
अलिअलि बिक्दैछ,
अलिअलि बिक्दैछ। ए ल, कति बेला आउनुभयो?
भर्खरै आएको।
भर्खरै आउनुभएको? बिक्छ होला, हेरौँ है। ल
हाम्रो भाइ त फोटो खिचाएर जान्छ हो।
खिचेँ नि फोटो। कहाँदेखि आउनुभयो हजुर?
म चैनपुर माथि डाइगाबाट आएको हौ बाबु, सब्जी किन्दैछु।
दाइ के लिन आउनुभयो? किन्नुभयो? हेर्दै हुनुहुन्छ? किन्नुपर्छ।
अनि तपाईँ चाहिँ कहाँबाट आउनुभएको नि?
ल ए अब एकदम यहाँ चाहिँ चट्ट लोकल कुखुरा राख्नुभयो। कसरी गोटाको यो? यता हेरेर बोल्नु न, यता हेर्नु त हौ। 1500 गोटा बिकेको छैन? यो रामबेडा कसरी? हेरी हेरी। ल कहाँबाट आउनुभएको?
यही तलतिर हो।
नजिकै हो?
तपाईँ चाहिँ कहाँदेखि ल्याउनु?
ल म घुम्दै घुम्दै आएको नि।
कहाँदेखि आउनु?
यो देखाउँदा यो बजार देख्छन् नि हाम्रो गाउँको बजार अरूले पनि, मेरो पनि यतै हो नि। ल हेर्नु होला, ओ परतिर डोको नाम्लो सुर्ती खतरा खुत्रुक त्यता है। अब चाहिँ चट्ट म तपाईँलाई माथि देखाउँ। ल माथि छिरेँ म अब। ल ल यतातिर चाहिँ आमाले के लिएर बस्नुभयो? मकै?
फोटो खिचेर सक्नु भयो।
फोटो खिचेँ आमा एउटा। कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभएको?
यहाँबाट परबाट हाती नानी नजिकै हो।
नजिकै हो। यो मकै कुरुवाको कसरी
यी मकै अर्कालाई बोकाएर लिएर आइथिएँ, सकिनँ।
बिकेन?
अब अलिकति बिक्यो नानी।
ल्याउनु मात्रै पऱ्यो क्या हो, बिक्छ होला नि।
हजुर बिक्छ होला, बोकेर लान सकिनँ फेरि।
ए बिकेन भने यो कसरी लानु?
हजुर
बरु यसो दामसाम मिलाएर दिइहाल्नुपर्छ नि।
मिलाएर के अरे अस्ति बेच्न पर्थ्यो अरे, अस्ति बेच्न पर्थ्यो अरे, यतिखेर नयाँ आएर सस्तो खोज
ए भनेपछि अब बिक्न गाह्रो गाह्रो होला जस्तो छ,
नयाँ आइरहेछ हौ।
नयाँ आइरहेछ। ए ल आमा ल, म यसो बजार डुल्दै हिँडेको। ल ल ल यतातिर चाहिँ यहाँ चट्ट मह कसरी?
खिचेर जानु। हजुर
मेरो पनि खिच्नु है, म गीत गाउँछु।
ए लु खिचौँ, लु लु खिचौँ।
रानी बञ्चरीलाई एनी हजुर
त्योभन्दा अगाडिको चाहिँ खोइ त हरायो त।
हरियो पाखनीलाई गाईको चरण लाई राखौँ माया नि यो जीवनभरि। ल
आहा ल र के किन्न आउनुभयो?
यस्तो लिएर आउनुहुन्छ?
के किन्न आउनुभयो हजुर?
अर्को हप्ता आउनुहुन्छ? म मुरली लिएर आउँ।
मुरली अहिले नल्याउँ, एकछिन म एकछिन बजारको खिच्छु अनि मात्रै ल्याउँ। के किन्ने आज? कहाँबाट आउनुभयो?
म केही पनि किन्दिनँ, कसैले दिए खाने।
घुम्दै आउनुभएको?
पानी खानु एलैलाई कलधारा हिटीको बोली मिठो एलैलाई चैनपुरे केटीको
आमामामामामा
गाना खतरा खतरा ए नि
खतरा आयो खतरा। आमाले के ल्याउनु भयो?
केही पनि ल्याएन है।
तिमी हामी एलैलाई ल।
केही ल्याउनु भएन। ल ए यस्तै छ यहाँको बजार। ऊ परतिर पनि देखाउँ एकचोटि अब यहाँ आइसकेपछि। ल यतातिर चट्ट चाहिँ कोदालो, लु हल्लोड, खुकुरीको दाप।
माग्दैछ
खुकुरी चाहिँ खोइ?
होइन?
ए कि दाप मात्रै हो कि भनेर नि।
डोरी कता अरे प्लास्टिक छ नि त्यसैमा डोरी
त्यो दाप र यो खुकुरी, यो दाप र त्यो खुकुरी कति?
बाख्रा पगालाउनु।
अब यहाँ
हजुर यो 1500 हो, त्यो 300 गर्दा 1800 पर्छ हजुर।
1800। खुकुरी यसो उचालेर देखाइदिनुहोस्। ल खुकुरी एक नम्बर सिरुपाते
हजुर
होइन भोजपुरे।
भोजपुरे।
हजुर गोठाले, हजुर गोठाले, हजुर
ए यो चाहिँ कुन गोठाले? यो चाहिँ गोठमा बसेर ठुल्ठुला लाथ्रा साथ्रा घाँस सास काट्न।
ठुल्ठुलो काट्नलाई, ठुल्ठुलो ड्याङड्याङ काट्नलाई।
कहाँबाट आउनुभएको?
हजुर मादी, मादी मेरो सिर्जुङ घर हो।
माथि कहाँ हो? सिर्जुङ।
यी हजुर अब यो कोदाली किनेको होइन, अब यो यसरी किनेको यो होइन, अब यस्तो छ पैसो है, यी झर्दो रहेछ यो किन्नु पर्दो रहेछ यो है।
ए तपाईँ चाहिँ चट्ट कतिमा? लु झरो झरो, यसलाई त झार्नै भएन। ए यो दुईटा दिएपछि एउटा आयो।
एउटा आयो, अब हामीलाई पनि किन्छन् अरे भन्ने कुरो यहाँ सुन्दैछु।
कसले?
उहाँहरूले।
कहाँबाट आउनुभएको?
हामी धरदेवी 4 मामले।
धर्मदेवी 4 मामलिङ।
हजुर,
ए ल, तपाईँको घरमै छ उद्योग?
हजुर, मेरो घरमा।
आफै बनाउनुहुन्छ? ल, उहाँ पनि उहीँ हो?
मेरो होइन, यहाँ मार्से हो।
मार्से हो। लु, सिक्कल, खुर्पा, हँसिया सबै थोक।
दुई टोकिने
छुरी।
बजार कस्तो छ?
बजारै अब असारको बजार यस्तो ठिक ठिकै छ सर।
ठिकै छ।
हजुर।
ल, सिर्जुङ कहाँनिर हो?
सिरजुङ मेरो माथि पैनाकी।
पैनाकी भन्छ।
हजुर, पैनाकी।
ए ल, मानेहाट भन्छ।
पैनाकी माने हाट बोल्छ।
ल है त, हस्।
अब यो कहाँ लगेर के हुन्छ सर, चाहिँ सुनाइदिनुहोस् हामीलाई।
यो के हुन्छ भने आज म चैनपुर बजार देखाउँदैछु मान्छेलाई होइन। यो भिडियो मैले सामाजिक सञ्जालमा हाल्छु अनि हौ चैनपुर बजार यस्तो रहेछ भन्ने थाहा हुन्छ मान्छेलाई, यो यो चिज पाइँदो रहेछ भन्ने पनि थाहा हुन्छ। ए तपाईँले ल्याएको यो हल्लुड पनि देखिन्छ त्यहाँनिर। कति गोटाको हल्लुड उचालेर देखाउनु त, कतिको यो?
यो धेर पर्दैन चाहिँ 55 रुपियाँ त्यस्तै, 250।
250।
250।
ए 250 पर्छ हो। तपाईँले यसो भन्नुभयो नि, यो पनि त्यहाँ देखिन्छ।
उहाँ यो सामान यहाँ यति पर्दो रहेछ भन्ने कुरा त्यहाँ हुन्छ।
हो, त्यसरी देखाउनु खोजेको हो कि। अनि यतापट्टि अब यो खुकुरीहरूको प्राय भइगयो होइन। यहाँ अब त्यहाँ एउटा झिलक झल्याक झिलिक परेको दापसहितको देखाउँ ल। तपाईँको हो यो?
यो मालिक कताको?
मालिक हराउनु भयो? तपाईँको चाहिँ त्यो?
देखाइदिनु, तपाईँको पनि देखाइदिनु नि।
ए ल,
देखाउँदैन।
देखाउँदिनँ भयो, पुगोहरूले देखाएको छ भयो होइन, भयो भयो।
तपाईँले देखाउनु भयो।
ल अब यी म उतापट्टि जाउँ। यो चाहिँ कपडाहरू, खुकुरी, कोदाली, चट्ट सबै थोक ट्याक्क। ल ए यहाँ चाहिँ बदाम, तरकारी। ल यो भागको कति? कसको? तपाईँको हो?
50 हो दाइ।
50 हो? तपाईँको हो? हो, यस्ता युवाले काम गर्नुपर्छ, खुसी लाग्यो।
गर्नुपर्छ नि दाइ।
कहाँबाट आउनु भएको?
म दाइ गाउँबाट
डाइगाउँबाट। यो सब्जी आफै फलाउनु भयो कि किनेर ल्याउनु भयो?
आफै फलाउँछु।
आफ्नै बारीको? पढ्दै पनि हुनुहुन्छ कि छोड्नुभयो?
अहिले छोडी।
छोड्नुभयो। कति वर्षको हुनुभयो?
म 22।
22 वर्षको। 22 वर्षको एउटा युवाले काम गरिरहनु भएको छ। युवाहरू खट्नु पऱ्यो नि त होइन? अब
गर्नुपर्छ नि दाइ अब आफ्नै देशमा।
तपाईँकै उमेरका बाबाआमालाई दङ्ग्याएर खाइरहेका हुन्छन्, तपाईँले काम गर्नुभएको छ, एकदम एकदम खुसी लाग्यो।
अन्त खान त खाइरहन्छ। हजुर
कति बिक्री हुन्छ आज बहिनी?
हजुर
बहिनी आज कति बिक्री होला यसो बुझ्दै जाँदा?
हुन्छ अलिअलि दाइ।
अलिअलि हुन्छ। ठिक छ। यो आफै बनाउनु भएको कि आमाले बनाइदिनु भयो?
यो आफै बनाएको।
आफै बनाउनु भएको? यो पनि आउँछ,
आउँछ, सबै आउँछ नि, मम्मीले सिकाएको सबै आउँछ।
सबै आउँछ। पढ्न चाहिँ छोडिदिनु भएछ है।
हजुर
ल मैले यो भिडियो सामाजिक सञ्जालमा हाल्न पाउँछु नि होइन? अनुमति छ नि?
हजुर
सामाजिक सञ्जालमा हाल्न अनुमति छ नि यो भिडियो होइन?
ए हुन्छ।
नाम पनि भनिदिनुहोस् त। हजुर, लक्की शेर्पा।
मेरो लक्की शेर्पा।
लक्की शेर्पा, जाँगरिली शेर्पा। ल बहिनी खुसी लाग्यो है। ल ए त्यसरी चट्ट चाहिँ यता के पाएको? यहाँ के पाएको हो साउजी?
हजुर, यहाँ डोनट पाक्दैछ हजुर, पाक्दैछ हजुर।
ड्रोन पाक्दैछ। ल यता जेरी पाकिसक्यो तातो।
हजुर, एकदम पाक्दैछ है।
यो डोनट गोटाको कति?
यो डोनट गोटाको 20 रुपियाँ हो, ठुल्ठुलो छ।
हजुर, घर कता नि तपाईँको?
घर यहीँ सङ्खुवासभै हो।
सङ्खुवासभा कुन गाउँ?
हाम्रो ओखरभोटे माथि,
ओखरबोटे कहाँनेरि?
ओखरभोटे बजारै हाम्रो।
गर्नुपर्छ नि दाइ।
कहाँबाट आउनु भएको?
म दाइ गाउँबाट
डाइगाउँबाट। यो सब्जी आफै फलाउनु भयो कि किनेर ल्याउनु भयो?
आफै फलाउँछु।
आफ्नै बारीको? पढ्दै पनि हुनुहुन्छ कि छोड्नुभयो?
अहिले छोडी।
छोड्नुभयो। कति वर्षको हुनुभयो?
म 22।
22 वर्षको। 22 वर्षको एउटा युवाले काम गरिरहनु भएको छ। युवाहरू खट्नु पऱ्यो नि त होइन? अब
गर्नुपर्छ नि दाइ अब आफ्नै देशमा।
तपाईँकै उमेरका बाबाआमालाई दङ्ग्याएर खाइरहेका हुन्छन्, तपाईँले काम गर्नुभएको छ, एकदम एकदम खुसी लाग्यो।
अन्त खान त खाइरहन्छ। हजुर हजुर
कति बिक्री हुन्छ आज बहिनी? बहिनी आज कति बिक्री होला यसो बुझ्दै जाँदा?
हुन्छ अलिअलि दाइ।
अलिअलि हुन्छ। ठिक छ। यो आफै बनाउनु भएको कि आमाले बनाइदिनु भयो?
यो आफै बनाएको।
अँ आफै बनाउनु भएको? यो पनि आउँछ,
आउँछ, सबै आउँछ नि, मम्मीले सिकाएको सबै आउँछ।
सबै आउँछ। पढ्न चाहिँ छोडिदिनु भएछ है।
हजुर।
ल मैले यो भिडियो सामाजिक सञ्जालमा हाल्न पाउँछु नि होइन? अनुमति छ नि?
हजुर।
सामाजिक सञ्जालमा हाल्न अनुमति छ नि यो भिडियो होइन?
ए हुन्छ।
नाम पनि भनिदिनुहोस् त।
मेरो लक्की शेर्पा।
हजुर, लक्की शेर्पा। लक्की शेर्पा, जाँगरिली शेर्पा। ल बहिनी खुसी लाग्यो है। ल त्यसरी चट्ट चाहिँ यता के पाएको? यहाँ के पाएको हो साउजी?
हजुर, यहाँ डोनट पाक्दैछ हजुर, पाक्दैछ हजुर।
ड्रोन पाक्दैछ। ल यता जेरी पाकिसक्यो तातो।
हजुर एकदम पाक्दैछ है।
यो डोनट गोटाको कति?
यो डोनट गोटाको 20 रुपियाँ हो, ठुल्ठुलो छ।
हजुर, घर कता नि तपाईँको?
घर यहीँ सङ्खुवासभै हो।
सङ्खुवासभा कुन गाउँ?
हाम्रो ओखरभोटे माथि,
ओखरबोटे कहाँनेरि?
ओखरभोटे बजारै हाम्रो।
तपाईँले अनि यसरी यो बजार बजार लान थाल्नुभयो कति वर्ष भइसक्यो?
बजार बजार गरेको लगभग 3 वर्ष 4 वर्ष लाग्यो होला।
हजुर, 4 वर्ष लाग्यो।
हजुर,
कतिको पोसाउँछ, फाइदै छ?
त्यसै आफ्नो दुःख सुख हाँसिर बस्छ।
बस्छ है।
हजुर, विदेश त पहिल्यै गएको,
विदेश पनि जानुभयो? विदेशको कमाइ राम्रो थियो कि यहाँको राम्रो छ?
यहीँ आफ्नै कमाइ ठिक छैन सर।
यहाँको ठिक छ।
हजुर
ल एकदम खुसी लाग्यो। स्वदेशमै केही गर्नुपर्छ है, विदेश जानु हुँदैन ल। अब हाम्रै देशमा केही गर्नुपर्छ।
हुन्छ हस्।
उहाँ मुसुक्क हाँस्नुहुन्छ, उहाँ पनि उहाँ साउनी हो क्या हो?
तर बाहिरको साउनी।
हो हो। ल लु, तपाईँको नि कता हो घर चाहिँ?
घर मेरो डाँडे गाउँ।
डाँई गाउँ। तपाईँहरू साथी साथी हो?
होइन साथी साथी यसो
यो टोली चाहिँ डाँई गाउँकै हो? के ल्याउनु भयो तपाईँले चाहिँ? ए यो तपाईँको हो? ल यो रामबेडा कति?
यो रामबेडा 50, यो 100 रुपियाँ केजी।
यो मैले चैनपुरको भिडियो बनाउँदा नि सबैभन्दा रमाइलो मान्छे तपाईँहरू देखेँ।
हजुर। हो र?
अँ हो,
होइन होला। रमाइलो हुनुपर्छ नि दाइ। अनि त्यतिको रमाइलो छैन त किन बेच हुँदैन नि त, जे जस्तो भए पनि।
पर्छ नि होइन? अनि अर्को कुरा नि, अब यो कुन दिन फुस्लुक्क गइन्छ हाँसेर बोल्दा के बिग्रिएको छ त होइन?
हजुर। र त बोल्नु त छ होइन।
तपाईँको नाम पनि भनिदिनु।
मेरो त बोल्नु शेर्पा।
तपाईँहरू शेर्पाहरू डाँई गाउँको। अलिअलि बिक्दैछ?
ए बेचिसकिसकेँ अब यति नै हो।
कति हजारको बिको आज?
यसो 1-2 हजार।
1-2 हजार भनेपछि 3000 बिकेछ हो। ल धन्यवाद है। ल सधैँ आउनुहुन्छ यो बजारमा यसरी? सधैँ आउनुहुन्छ है?
अर्ग्यानिक सब्जी पाइन्छ हाम्रो बजारमा।
ए अर्ग्यानिक हो यो? ल म अझै मजाले देखाउँछु ल। अर्ग्यानिक सब्जी किन्न चाहिँ दुईवटा अनुहार हेर्नु होला, यो एउटा अनुहार है, अनि यो अर्को अनुहार। अर्ग्यानिक सब्जी पाउने ठाउँ चट्ट चाहिँ लोकल किनामा, किनीमा अर्ग्यानिक।
हजुर। कोल पनि छ हेर्नुहोस् न यही। खानु मन लाग्छ भने आउनुहोस्, हाम्रोमा यस्तो राम्रो कोल फल्छ।
कसरी यो
यो एकदम 200 को कोल यो।
200को? आमामा कोसा त अनि 4 कोसा जति एउटै छ त।
अनि कति रहेछ क्या कोसा पनि।
के हो, कुन कोला हो यो?
यो खै कोलको नाम चाहिँ आउँदैन।
कुन हो, कुन हो? छन चाहिँ छ।
भर्खर मात्रै बेच्दै गरेको
कति वर्ष भयो यो बजार आउनु थाल्नु भएको?
भयो 10-20 वर्ष।
भयो पुरा?
सानोदेखि नै आएको, अब भयो होला नि, अब मान्छे नै 20-25 वर्षको भइसक्यो अब।
ए ए ए हो। ल ल खुसी लाग्यो एकदम। ल ल हँस है बहिनी। ल ल चट्ट अब यतापट्टि।
तपाईँलाई चाहिँ सबैतिर
ए आज त म त सबै खिच्दैछु बजारको। उहाँहरूले चाहिँ चट्ट अकबरे ल्याउनु भयो। कसरी मानाको अकबरे बहिनी? 100? कहाँको अकबरे हो, कहाँ फलो?
चाबुई गाउँको
चाबुईको। ल यो अर्ग्यानिक हो सबै?
एकदम अर्ग्यानिक।
एकदम अर्ग्यानिक, घरबाटै। कारोबार गर्न लजाउनु हुँदैन है, आफूले ल्याएको सामान चट्ट हो। गुड, एकदम खुसी लाग्यो, किनभने अहिले त प्राय गर्दैन नि त काम।
पैसा आउँछ, लाज मान्ने
चोरेको होइन, ढाँटेको होइन, आफ्नै हो।
आफ्नो व्यापार गर्नलाई के गर्नु।
खुसी लाग्यो, खुसी लाग्यो। आज कति ल्याउनु भएको थियो खोर्सानी?
अलिकति थियो 2-4 सहर
बेच्नुभयो अरू? चट्ट अर्ग्यानिक लोकल। यो चैनपुर बजारमा आउँदा ठ्याक्कै खान पाइयो होइन त? ल है त,
बजारमा आएपछि त जे पनि पाइहाल्छ।
पाइयो। ल धन्यवाद। ल यतापट्टि उता पनि लोकल खानेकुराहरू, अर्ग्यानिक बजार है यो चाहिँ। ल ल ए आमा
देखाउनु होइन, लानु नै पऱ्यो।
हो, आमा कति वर्षको हुनुभयो?
म
अँ
65 वर्ष भइसक्यो नि हौ नानी।
अनि काँक्रा लिएर आउनुभयो।
काँक्रा लिएर आएको त के गर्नु, घरमा यसो लोभै लाग्छ जे कुराको नि।
होइन, पैसा आउँछ नि त अलिअलि, आफू पनि खानुपर्छ, अरूलाई पनि खुवाउनुपर्छ, यसो एक दुई पैसा आउँछ होइन।
अब यति हो त्यही त,
कहाँबाट आउनुभएको? घर चाहिँ कहाँ हो?
यहीँ गाई हो घर।
डाँई गाउँ। ए ल आमा है, ल
अनि काँक्रा लानुहुन्न होला?
ल। ए सबै यो चाहिँ ऊ माथितिर चाहिँ कपडा पसलहरू चाहिँ उतातिर है। ल यो चाहिँ हाम्रो चैनपुर बजार। आमामामामा, यो लाइन पनि सबै चाहिँ तपाईँको गाउँले पाराले यसरी भाग लाएर हेर्नुहोस् है। यो सबै एकदम गाउँले पाराले चाहिँ यहाँ यसरी बेचिन्छ। म यता माथि पनि देखाउँ तपाईँलाई। ए सबै अनि आमा ए यो चाहिँ सबै गाउँले पाराले अर्ग्यानिक लोकल। यो कुन च्याउ ल्याउनु भयो हौ? के हो यसको नाउँ? च्याउको नाउँ कुन हो?
च्याउको नाम पनि
नामै हुँदैन यसको? चाम्रे। ए ल ल, यो भागको कति खोर्सानी दिदी?
50 रुपियाँ भाग।
50 रुपियाँ भाग। ल यो करेलो?
10 को अरे, मेरो चाहिँ 20 को।
ए यो चाहिँ हजुरको चाहिँ 20को। कहाँबाट आउनुभयो नि? अम्बटेबाट। यो रामेडा कसरी? हजुर 25 रुपियाँ माना। ए अलिअलि बेच्नुभयो आज? अलिअलि बेच्नुभयो? ल के किन्न आँट्नुभयो काका?
खोर्सानी लैजाउँ भनेको।
लु लगिहालौँ न त आज। ल कति भाग लाने विचार गर्नुभयो?
लानुपर्छ होला हौ, अब खै धेरै लानु पनि सकिँदैन, गरौँ छ, पिरो हुन्छ होइन।
थोर थोरै लैजाउँ। हजुर ल म उता देखाएँ। ल यो चैनपुरे पेपर कि खराङै पेपर? हजुर खराङको हो। कसरी हौ यो? 20 रुपियाँ। कतिवटा हुन्छ यसको भित्र? यसमा 10वटा। यो कतिको? ए ल ल, यो पछाडिपट्टि तपाईँले तल देख्नुभएको भागतिर पनि लोकल खानेकुराहरू, साथै अलि तल चाहिँ सुँगुरहरू होइन, सुँगुरको मासु र आगोको मासुहरू चाहिँ त्यो तल्लो बेल्टमा देख्न सकिन्छ, त्यहाँ पाइन्छ है। म तपाईँलाई त्यो पनि देखाउनेछु भरे। नमस्कार,
नमस्कार, ल नमस्कार।
कहाँबाट ल्याउनु बुवा? म
यो मैले यो नुवाकोटदेखि
नुवाकोटबाट। बिकिसक्यो आज?
आज सिकिसक्यो।
कति ल्याउनु भएको थियो?
यो भरि थियो
कसरी किलोको बिक्यो?
किलोको 1000
1000। ए ल, लोकल अर्ग्यानिक मह। अनि यता माछा पनि देखियो नि, कहाँबाट ल्याउनु भयो माछा?
माछा छ
कहाँको हो?
यहाँ खोला
हेवा खोलाको। यो पेरुङ्गो कति?
खोइ भन्नु त 1200 पऱ्यो।
यसलाई उचालेर देखाइदिनु न।
किन लानुहुन्छ?
हेरेको यो 500को पेरुङ्गो।
1200को।
ए 1200। कान अलि बिग्रेछ कि क्या हो? कतिवटा छ पेरुङ्गोमा माछा?
खोइ माछा कति छ खै गनेको छैन।
यो दुना कतिको? दुनु यो 200को।
200।
ल थोरै पैसा हुनेले यो खाने, अलि धेरै हुनेले यो खाने।
धेरै पैसा उनीहरूले यो खाने, यो 150
हेरी हेरी।
यो सधैँ खाने, यो चाहिँ सधैँ खाने अर्ग्यानिक।
10 सधैँ खाने, सधैँ खाने अर्गानिक, एक चम्ची खाने औषधि
बेलुका सुत्ने बेलामा एक चम्ची खाने, 5 वर्ष आयु बढाउने।
औषधि बढाउने।
ल ल, यो चाहिँ हाम्रो ठ्याक्कै शङ्खचौबाको माथिको मित्र, हाम्रो नाम भन्नुहोस् त।
रामबहादुर भुजेल।
रामबहादुर भुजेल माथिको मित्र। उहाँको चाहिँ यो डोनट पसल है। उहाँकोमा चट्ट कस्तो डोनट बन्छ म एउटा खाइदिनु पऱ्यो। म खासै मैदाको खानेकुरा खान्न, तर आज खान्छु।
आफ्नै गाउँको भएर।
एक नम्बर मिठो नि। कतिवटा खानुभयो?
मैले एउटा।
एउटा खानुभयो? ठिक छ, एउटाभन्दा अब जति अब मिठो छ थपेर खाँदा नि हुनेछ है। ल कति वर्ष भयो तपाईँले कारोबार गरे?
अहिले मैले 3-4 वर्ष भयो अरे, लगभग 4 वर्ष लाग्यो होला।
4 वर्ष लाग्यो।
हजुर।
ल
ल मैले अर्को थपेर खाने विचार गर्दैछु।
लु थपौँ थपौँ। हाम्रो बहिनीहरू उता फर्केर खाँदै हुन्छ, जेरी डोनट के के खाँदै हुनुहुन्छ। यहाँ वृद्ध बुवा उहाँ टुक्रुक्क बसेर खाँदै हुन्छ। देखाइदिएँ त मैले खाएको बुवा, देखाइदिउँ देखाइदिउँ, हामीले खाएकै हो होइन त। ल तपाईँहरू पनि शुक्रबारे बजार अथवा यो चैनपुरमा लाग्ने शुक्रबारे हाटमा आउनुभयो भने चाहिँ, हाट बजारमा आउनुभयो भने एकदमै लोकल खानेकुराहरू अनि यसरी ताजा खानेकुराहरू, लोकल सब्जीहरू होइन, ताजा खानेकुरा तपाईँले ट्याक्क पाउनुहुन्छ। उहाँलाई हेर्नुहोस्, हाम्रो भुजेलजीलाई उहाँकोमा चाहिँ चट्ट तपाईँले डोनेट खान पाउनुहुन्छ है। यो चाहिँ ओखरबटेमा पनि पाउनुहुन्छ उहाँलाई,
हजुर, पाइन्छ।
पाइन्छ है।
हजुर,
ल ल है त,
हुन्छ, हस् हजुर, ल धन्यवाद हजुर।
ल ल।
धेरै।